14,700 आ चुका है। तिमीलाई के के चाहिन्छ भन है, म
अब यो टायर
यहाँ सेट छ।
इन्डियाको चाहिँ यस्तो हुन्छ कि
हेलमेट। म त यस्तो त जान्दिनँ यार केटा यार, प्लिज यार। कोल्ड कफी आ चुका है, कैसा लग रहा है?
मिठो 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 भन्छ।
ओए।
चाहिँ हालेको हुँदैन।
हँ, कमालेको छैन। एउटा यहीँ आउनुपर्छ होला नि लिन गर्न, तर अब एकचोटि उयो भयो भने त अनलाइनहरू यताउति भइहाल्छ होला नि। हेलो केटाकेटी हो, केटाकेटी हो त नि। हेलो मेरो एकदम प्यारो राम्रो भ्युवर्सहरू, के छ खबर? सन्चै हुन्छ। Welcome to Chalpal vlog. आज चलपल कहाँ जाँदैछ भने चलपल आज जाँदैछ इन्डिया। इन्डिया होइन, इन्टरनेसनल ट्रिप जाँदैछु। इन्डिया भने चाहिँ अब किन जाँदैछु भने चाहिँ अब सरप्राइज राखौँ भन्दा पनि अब मेरो चाहिँ अस्ति गाडीको टायरै चेन्ज भयो नि त, तपाईँहरूले देखिसक्नुभयो। टायर खोज्दा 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 कहीँ नभेटेर दसैँले गर्दाखेरि अब नेपालमा भएन क्या टायर चेन्ज, अब जानु पऱ्यो इन्टरनेसनल कन्ट्री पनि जानु पऱ्यो। अनि एउटा साइलको एउटा त्यो बाइकको लागि एउटा सामान पनि लिनुपर्ने छ। सरप्राइज देखाउँछु चाहिँ के हो भनेर। ल अब म जान्छु, अब यहाँ बिचमा आउँदैन किनभने मै राइडर छु, काँक्राभिट्टा पुग्छु, त्यहाँबाट साइललाई पिकअप गर्छु, उताबाट डाइरेक्ट बसमा आउँदैछ क्या। अनि त्यहाँबाट हामी अब त्यहाँ भयो भने त्यहाँ भ्लग बनाउँछ अलिक क्लिप, नभए पानीट्याङ्कीबाट सुरु हुन्छ। ल ल म निस्किन्छु गाइस, निस्किन्छु निस्किन्छु। यहाँ छ मेरो बाइक। पुगिसकेको छौँ साइलजी, welcome to चल ल यहाँ।
धन्यवाद यार केटा।
पैसा साट्नु पऱ्यो ल केटा, यो मेरो पनि साटिदेऊ टक्क। हामी साटेर सिलगढीमा आज सपिङ। आज तर स्पोन्सर तिमी हो केटा, आज चाहिँ त अस्तिको पनि बाँकी छ। ए
के को अस्तिको बाँकी छ?
त्यो उताबाट आएकोमा स्पोन्सर गर्ने भनेको थिएन, त्यो कहाँ त्यत्तिकै डिसमिस गरेनौ? ए।
अनि अस्ति मैले उयो क्यारम बोर्डमा जितेको बाजी।
कुनमा क्यारममा बाजी? के कति बाजी खेलेको थियो र?
उहाँ घरमा खेल्दाखेरि। त्यो होटलमा लाने खेलेको थिइनँ।
ला ओए खेलेको थिइनँ होइन, हामी त गेमै खेलेनौँ क्या, त्यस्तो थिएन क्या।
मम्मी कसम होला। त्यो पुरै गेम निलमा खाएको होइन अनि।
त्यतिखेर त भनेर गेमै खेलेको थिइनँ त, त्यस पछाडि पो गर्ने भनेको त मुना तिमीले।
आफ्नै छ।
अब हामी यहाँ साटसुट गर्छौँ। गाइस हेर्न सक्नुहुन्छ, oh my god, money money in the house, we are rich. अब म्यान तिमीलाई के के चाहिन्छ भन है, म सब सपिङ गरिदिन्छु।
अब यो यहाँ डटको टायर हाल्छौँ आज हामी, डटको टायर केटाको।
हाल्दै पैसा।
ल अब हामी पानीट्याङ्कीमा भेट्छौँ। गाइज हामी पानीट्याङ्कीको र के पो अरे इन्डिया र नेपाल बोर्डरको यस्तो जाममा छौँ। हरनहरू यस्तो आइरहेको छ। यो जाम अब प्रदीपले ड्राइभिङ स्किलहरू देखाउँछ, कसरी काट्छ हेर्नुपर्छ। केटाले यहाँ कुदाउँदैछ। ओए, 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 जान्ने। यहाँ देख्न सक्नुहुन्छ खोलाहरू चाहिँ छैन है गाइज यता, किनभने 2 दिन घाम आएर सुकिसक्नु भएको छ खोलाहरू। यस्तो जाम छ यहाँ। मेरो क्यामेरा एङ्गल चाहिँ मिल्दैन भन्छ, बाङ्गो हुन्छ भन्छ। अब हेरेर मुन्टो बङ्गाएर भए पनि हेरिदिनु होला। गाइज हामी पुगिसकेको छौँ इन्डिया पानी ट्याङ्की। अब हामी यहाँ टक्क चोकदेखि यता राइट साइडतिर गएर केटाको फर्स्ट टायर चेन्ज गर्छौँ अनि हामी सिलगढी जान्छौँ। सिलगढीमा चाहिँ हाम्रो हन्टिङ हुन्छ। के को लागि एउटा दामी सरप्राइज छ त्यो चाहिँ तपाईँहरूको लागि। त्यसको हन्टिङ भएर अब यहाँ यस्तो केटाले जाममा कुदाइरहेछ, दामी छ केटाको स्किल। जे होस् मैले मेरो पछाडि बसेर बसेर केही सिकिसकेको छ, कसरी कुदाउने के कुदाउने भनिकन। यसै छ पानी ट्याङ्की, तपाईँहरू सौदाहरू गर्न आउनु सक्नुहुन्छ होला, तर म भन्छु आफ्नै देशको सामानहरू किन्नु होला, आफ्नै देशको इकोनोमीहरू बढाउनु होला, यहाँ आएर नकिन्नु होला।
तिमी चाहिँ अनि किन हिँडेको तिमी चाहिँ?
म त नपाएर आएको हो गाइज नेपालमा, सिधै भन्नुपर्दाखेरि।
हामी आइसकिसकेको छौँ टायर चेन्ज गर्न। टायरहरू पनि चेन्ज गर्ने भन्दा भन्दा अब यहाँनिर चेन्ज हुन्छ, हल्का डिस्काउन्ट सिस्काउन्ट गरेर ओरेर झ्याप्प मिलाएर अब हेरौँ के हुन्छ, कति पैसा सेट हुन्छ। अहिले हामी बाइक त्यहाँ बनाउनु हामी निस्किसकिसकेको छौँ। अब हाम्रो यात्रा, अब हाम्रो जुनुनवाला यात्रा के भन्छ, अब हामी रिस।
अब हामी सर्च खतरा हान्छौँ, अब हाम्रो सिआइडी हामीले अब
अब कहाँ के छ सिलगढी, अस्ति पनि हामी एउटा सर्च गर्दा पत्ता पायौँ।
त पानी त किन्नु पऱ्यो त केटा, तर 5 रुपियाँ त चलाउनु हुँदैन नि त खुजुरा।
पानीहरू किन्नुपर्छ
अनि यहाँ चल्छ ए नेपाली चल्छ।
त्यहाँ। नेपाली चल्छ हौ यहाँनिर, नेपाली छ, भाडा पनि माग्नु पर्ला नि त, अनि भाडा पनि चाहियो।
अनि यो दाइसँग ए भाडा त त्यहीबाट चलाउँदा भयो नि।
हुन त हुन्छ। ल अब हामी निस्क्यौँ बिचमा के के हुन्छ यताउति हुन्छ।
दाइले हामीलाई भनिसक्नुभएछ 50 रुपियाँ भाडा लिन्छ अरे, उहाँबाट 20 रुपियाँ अटो भाडा लिन्छ अरे, ठग्छ भने
हामीलाई यहाँ हामीलाई नाफा खाएर ठगे। हाम्रो यहाँनिर हेर्नु पुरै यहाँनिर हामीले पेपर वर्क गरेर चाहिँ हिँडेको छौँ।
कति के लिन्छ भनेर।
पुरै लोकेसनहरू पेपर वर्क छ, पुरै यताउति गरेर हामी हिँडेको छौँ। अब हामी पानीहरू किन्छौँ ओर्छौँ, हामीले चाहिने सामानहरू
हामी के पिसाब पनि फेर्छौँ उहाँनिर।
फेर्नुपर्छ होला। ल अब तपाईँलाई म गाडीहरू चढेर कडाकुडु गरेर जे जस्तो हुन्छ इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ कुराहरू आउने बित्तिकै म उयो गरिहाल्छु क्या। ल त्यसै अहिले खत्रै खालको बस हानेको छौँ है।
म झ्यालमा बस्छु, कोभिड आउँछ नि त।
हो र ल मलाई नि त आउनु त आउँदैन र पनि
तिमी त अलिक खट्छौ नि त।
हो। ला चिसो चिसो ल्याइदिएको
धन्यवाद यार दाइ। ठिकै छ।
आएछ डल्ला। अब यो अब कोही अब बाटोमा उयो भेट्छ नि त माग्ने गर्ने यताउति, एकदम डिमान्ड निडी पिपुल, उसलाई उसको लागि हो यो। अर्को पनि होला म। अब हामी निस्किन्छौँ ओर्छौँ।
सबसे निडी त मै छु यता, तिमीले उताउति आँखै डुलाउनु पर्दैन, मै हुन्छु, यहीँ हुन्छु छेउमा हेरिरहनु।
के अरे? र अब हामी यहाँबाट निस्किन्छौँ अनि बिचबिचमा भयो भने देखाउँछौँ, अनि डाइरेक्ट सिलगढीमा। ल अब फाइनली हामी चाहिँ जादु मन्तर जस्तो गरेर सिलगढी आइसकिसकेको छौँ है। हामी चाहिँ सेवक मोड। आम्मामा यहाँ चाहिँ फेरि कस्तो भने ट्या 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 माइक चाहिँ थियो, तर माइक चाहिँ खास चाहिँ अल्छी लाग्छ लगाउने। अब त्यो त्यहाँ ल्याइन खासमा चाहिँ भन्नुपर्दाखेरि। हेर्नु नि यहाँ यस्तो पुरै भिडभाड छ। अब यहाँ चाहिँ के हुन्छ भने हाम्रो सर्च हुन्छ के हुने र अरू त। यहाँ चाहिँ अलिकति लास्टै उयो हुन्छ क्या, ड्याङ ड्याङ हुन्छ, हिँडिहाल्नुपर्छ गरिहाल्नुपर्छ, आवाजहरू क्याङ क्याङ क्याङ। आमामा यहाँ त्यहाँ छिटो आयो केटा हराउँछौ नि, मलाई पक्रा नि। हरायो भने यो केटा चाहिँ हराउन सक्छ। अब घरमा मलाई अब यताउति विचार गरेर लिएर हिँड्नु भनेको छ, टेन्सन छ।
हराउँदिनँ, सिलगढी त आपुनका एरिया है भाइ। के चाहिँ ए बिडु
हो यो आँट हो क्या, आँट मैले भन्नु यहाँ आँट देख्छ त्यो आप बड्का बड्का आयो।
खानु भित्र गुदी मिठो हुन्छ त भित्रहरूको गुदीहरू त।
मिठो हुन्छ त्यो, त्यो आँट सही हुन्छ। अब हामी तपाईँलाई यताउति रिसर्च गरेर पुरा आइक्यू लगाएर हामीले अहिलेको उयो ल्याएको छौँ है, कहाँ के छ भनेर
20 रुपियाँ भाडा अरे केटा यहाँनिर काठमाडौँ।
ठग्न सक्छ। अब म तपाईँलाई हामी अटो सटो चढेर बा हिँडेर भए पनि त्यो एरिया खोज्छौँ। अब आइडिया लाउनु दिनु है मलाई, एकछिन आइडिया लाउँछु। हामी चाहिँ यहाँ केटिएम सोरुम आइसकिसकेको छ। पर्खिनु तपाईँलाई एक दुईवटा यहाँनिर बाइक देखाउँछु। बाबालाई यत्तिको छ भन्नु पऱ्यो। ओए यार मस्त हेर्नु नि यहाँ सेट पिस यार बबाल छ। यसको त्यो फिचर्सहरू चाहिँ साइललाई मात्रै थाहा छ, मैले हल्का खिचेर देखाइदिएको। अब हामी चाहिँ यहाँ रोडदेखि पार जानुपर्ने हो। उता अगाडि होला केटा जेब्रा क्रसिङ। हाम्रो चाहिँ सामान ऊ यहाँ पर, ऊ यहाँ त उयसमा यहाँनिर छ।
केटा स्टोकमा हुँदैन नि त, अनि स्टोकमा हुँदैन नि त,
त्यहाँ जाउँ त अनि त्यो पहिला अगाडि भएको ठाउँमा जाउँ, उतापट्टि जाउँ।
कतापट्टि
खोइ अब सोधौँ न यहाँ। अब हामी अर्को ठाउँ त्यो अघि त्यो चिरकटामा दिएको छ नि, त्यो चाहिँ यहाँ सोधेर अब यता भित्र कतै होला, अनि भएन भने उता जान्छौँ है त। हामी चाहिँ अब अनलाइन हेरेर आइसकिसकेको छौँ। सिआरडी सिआर डिलक्स डिजाइन।
महँगो बस्यो यार, दोकानै महँगो बस्यो।
हेर्दाखेरि लेभल यता एकदम हाई जस्तो छ दोकानकै यस्तो छ। तर पनि अब हामी यहाँबाट भित्र छिर्दैछौँ। केटा प्लिज यार, पुसहरू तान्ने होला यार।
पुस्ते खेल्ने
ओ यार सर यार, ओए अभी हम देख कोई भाई यार, इधर देखो कैसा आ रहा है, बढ़िया आ रहा है यार।
ज़्यादा नहीं है, 27,365।
ल अब हेर्नु न, सामानहरू त बड्का बड्का छ।
राम्रो रहेछ यो पनि।
अब यहाँनिर पाउँछ पाउँदैन खोजेको चिज चाहिँ। केटा छिटो हल्का हानिहाल्छ।
Audi में exhaust how many days you need
अब यहाँ हमारा ब्रान्ड लेखेर ऊ केटा हेर न, उयोहरू पनि आउँछ क्या त बाइकको लागि पुरै।
ज्याकेटहरू राइडिङ गियर
ज्याकेटहरू यताउति पनि छ नि।
for Xpulse, for Xpulse how many days
खतरा त खतरै रह। यहाँ आउनुपर्ने रहेछ केटा
इन्डियाको चाहिँ यस्तो हुन्छ कि उयोहरू हेलमेटहरू नेपालमा अर्कै हुन्छ।
हेलमेट। सही हुनेछ, बबाल छ। सिलगढी बोर्डर साइडमा बस्नु पनि फाइदा त धेरै उयो छ। हेर केटाकेटी हो है, सामानहरू चाहियो भने रात आउने गर्ने, डिस्काउन्टमा लिएर हिँडिहाल्ने। यहाँ त पुरा गाडी उयो बनिने गर्ने पनि रहेछ नि पुरै। उयो यस्तो ब्यागहरू पनि सबै पाउने रहेछ नि त केटा यहाँनिर त।
दादा
अभी लगेगा 7 डेज केटा, प्लिज यार।
यसको प्राइस पनि सोध्नु
एटीएम मोटर होता है।
के अरे अलिक साह्रो बोल न, यसको प्राइस नि सोध्नु छ भन न यताउति। ओए
फर्म चाहिँ हालेको हुँदैन होइन।
कमालेको छैन, एउटा यहीँ आउनुपर्छ होला नि लिन गर्न। तर अब एकचोटि उयो भयो भने त अनलाइनहरू यताउति भइहाल्छ होला नि। अहिले इधर 4000 मिल्ने हेलमेट उनले ले लिया 20 में, ये देखिए।
भाई ने ले लिया रिटेल में 20,000 और इधर देखो LS2 का ये हेलमेट 12,000 का है, जो कि 8 वेंटिलेशन पॉइंट है, प्रॉपर MX helmet है ये।
हाँ हाँ ओ देख रहे हैं भाई, ये तो है स्कैम हो चुका है, देख रहे हो।
भाई के साथ हो गया स्कैम। तो एनीवेज, तो देखो अगर जेन्युइन प्रोडक्ट चाहिए तो जेन्युइन चीज़ें लो, यही मैं सजेस्ट करूँगा।
हाँ
ये LS2 का बहुत बढ़िया हेलमेट है। अगर 20,000 में ही तुमको कुछ लेना है तो ये 20,000 का है भाई, देखो इतना बढ़िया एक्सप्लोरर सीरीज है, टॉप लेवल हेलमेट है ये।
साहिल भाई आपके लिए मेरे दुख हो रहा है, मैं थोड़ा रो लूंगा।
लीजिए ट्राई कीजिए, दुख थोड़ा
हाँ दुख हो रहा है।
एकचोटि ट्राई चाहिँ गर,
हाँ हाँ
मन को वो कर लीजिए, हल्का कर लीजिए।
मनको हल्का
मन को हल्का कर देंगे भाई। कर लो भाई कर लो। हो
कस्तो राम्रो देख्दो रहेछ मेरो
क्या मस्त
मस्त देख रहा है यार भाई यार।
भन्दा पनि।
हेवी है
ये इतना कितना पड़ेगा आईसी इसका?
IC है 12,400 डिस्काउंट है, नियर अबाउट 10,000।
डिस्काउंट है उसमें? डिस्काउंट हो 10,000।
अब के वो ये भी किन सकते हैं ना।
ये तो
भाई का कट गया।
हाँ भाई का ला। आप थोड़ा आपका पसल के बारे में कुछ बता दीजिए।
फोटो खिच्नु लागिरहन्छ पछि भइहाल्छ यसमा।
हमारे स्टोर के बारे में, तो हमारा स्टोर सेवक रोड में है, सिलीगुड़ी, KTM Bajaj showroom के ठीक ऑपोजिट में, एकदम मेन रोड में है।
हाँ
तो आप लोग नेपाल से अगर हो आप हमें व्हाट्सएप में भी ऑर्डर कर सकते हैं, आप खुद आ भी सकते हैं यहाँ पे, या तो हम लोग पानी टंकी तक भेज भी देते हैं।
हाँ ठीक है, ओके।
तो भाई के सब्सक्राइबर्स जो है उनको तो डिस्काउंट भी मिलेगा एडिशनल 10% ऑफ एक्स्ट्रा।
हाँ। अफ केटा केटा यो सामानहरू हेर केटा, हल्का यहाँ ब्रिफिङ गर्नु पऱ्यो नि त, म त यस्तो त जान्दिनँ यार केटा यार, प्लिज यार, अलिक साह्रो।
अब यो चाहिँ राइड गर्दाखेरि बोक्ने ब्यागहरू होइन, अब यो चाहिँ तिम्रो राइडिङ गियर्सहरू भन्छ यिनीहरू जम्मै होइन। यहाँ फर्महरू राखेको, ज्याकेटहरू जम्मै हुन्छ क्या, ग्लोभ्सहरू हेर, यो
अथेन्टिक अथेन्टिक है पुरै नि, प्रिमियमहरू छ, सही छ हेर्नु हेलमेट।
प्रिमियम प्रोडक्टहरू मात्रै हुन्छ क्या यहाँ चाहिँ। मैले चाहिँ अब यो इन्स्टाग्रामतिर देखेको थिएँ होइन, यसको
वा यार एकदमसँग आभारी छु यार म।
हेलमेटहरू पनि फेरि जेन्युन प्रोडक्ट यहाँ एजी उयोहरूको मात्रै चाहिँ जम्मै ब्रान्डेडहरू मात्रै छ।
ब्रान्ड हेर्नु, यो चाहिँ सिलगढी हो है, सिलगढीमा चाहिँ सेवक रोडमा।
यो देखाउनु न, सिआर डिकल्स डिजाइन, यो यहाँको नाम हो क्या यो चाहिँ।
कुन चाहिँ यो? ए हो, CRD calls design. अभी मैं इधर लिंक में डिस्क्रिप्शन में डाल दूंगा इसका व्हाट्सएप, सब कुछ देंगे। नेपाल के लोग, मेरा व्यूअर्स जितना भी बाइक राइड करते हो सब इधर आने का करने का, हाँ इधर जेन्युइन प्रोडक्ट मिलेगा और डिस्काउंट करके मिलेगा। ओहो,
अभी डिस्काउंट भी चल रहा है बोला न।
अभी अभी दसैँ का सेल भी लग रहा है। तो गाइस हमारा बिल आ चुका है, इतना ज़्यादा क्या 14,700 आ चुका है। अभी क्या है, मेरा भी थोड़ा सामान ऑर्डर हुआ है, साहिल का भी थोड़ा सामान ऑर्डर हुआ है। अभी हम इधर से निकलेंगे, आज हम साहिल के पैसे खाएंगे, आज हम बहुत खुश हैं, हमारा पैसा नहीं पैसा नहीं जाएगा हमारा।
क्योंकि वो अमीर है।
अभी साहिल है आज का स्पॉन्सर। भाई क्या करते हो यार, कभी कभी होता है ऐसा, दुख मत करो। अभी मैं जाऊंगा उधर, इधर से निकल के, हाँ अभी थोड़ा हिंदी भी आ चुका है क्योंकि मैं जैसा क्या हूँ वो छेपारो होता ना, ऐसा है, जैसा ही मेरा वो जिस कंट्री में जाऊंगा उधर की लैंग्वेज आ जाएगा। हाँ। अभी मैं इधर से निकलता हूँ, सॉरी सॉरी, ल हम जाते हैं उधर जाके आपको, ल bye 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 ji, See you see you.
Okay bye, see you.
अभी हम इधर से निकल गए, अभी हम इधर से निकल के आपको उधर खाने के लिए जगह जाएंगे और आपको दिखाएंगे। हाँ हामी चाहिँ प्लान्टमा खोज्दा खोज्दा है, अब यता खोज्नु खोज्छौँ होइन, उता खोज्नु खोज्छौँ
गाइस हामी सिटी सेन्टर जाने हाम्रो अलिकति इकोनोमिक क्राइसिस भएर
होइन, त्यो क्राइसिस छैन त्यहाँ जाने, र पनि अब यता हेरौँ न, हेर्नु नि, ओहो
जस केटाले आफ्नो अरा चाहिँ राख्छ, जे भए पैसै नभए पनि कोहीसित।
यस्तो पनि अब अलिकति उयो छ नि त,
तर कम्ती खानु पर्छ ल, गाडीको भाडा जानु फेरि कसले दिन्छ।
अन्त मिलाएर खानुपर्छ। यहाँ त ठिकै पाउनु पर्ने, तर यस्तो भित्र त महँगो पर्छ यार, हेर्नु नि, ओहो है, एउटा फोटो हान्नुपर्छ होला केटा यहाँ, के हो
अब यहाँ गएर अब यहाँ त खिच्ने हो त फोटो एक दुईवटा।
एकचोटि हल्का क्लिक क्लिक हेर्नु नि, ओहो लुक एट this guys. ले कस्तो भने थाइल्यान्डहरूतिर ट्रिप गरेर गइरहेको छु क्या, यस्तो
लुका तल म उयो लुगा किनिदिन्छु है तेरो बिहेमा।
अमेरिकाहरू हङकङहरू यताउति घुमे जस्तो भइरहेको क्या, त्यस्तो फिलहरू आइरहेको छ यहाँ खाएको मैले होइन।
मजाले हिँड्नु न
यस्तो खालको लेबल हेर्नु यहाँ, हेर्नु आइटमहरू, हामी छिर्न आँटेको यहाँ केटा, प्लिज यार ल।
के यार, मलाई त लाज लाग्छ यार, लाज लाग्छ यार।
हामी चाहिँ अब
उइ उइ उइ
के भयो, केही छैन, कोही छैन त मान्छेहरू त, अनि यहाँ त अनि के हो नआउने हो क्या होला। हामी यहाँ छिटो छिटो मान्छे त कोही रहन्छ, मेन्युहरू हेर्छौँ ल बस्छौँ।
भित्र पस्नु।
के गरे अभी देख रहे हो, अच्छे से देख रहे हो, ये सब आइटम मिलेगा इधर।
अब हेर न के खाने,
फाइनली यहाँनिर यस्तो मस्त छ लेभलहरू आज भनेको हाई छ, के भन्छ इन्टरनेसनल ट्रिपमा छौँ हामी चाहिँ, लेभलहरू हाई छ, मेन्युहरू हेर्न सक्नुहुन्छ पुरै, यो चाहिँ डलरमा हो सबै। साइल चाहिँ कस्तो लागिरहेछ, दुःख भएर भइरहेछ
केही लागेको छैन, सर्च गर्दैछु यहाँ।
छैन सर्च गरेर यताउति हाम्रो हेर्न सक्नुहुन्छ। कोल्ड कफी आ चुका है, कैसा लग रहा है भाइ अभी इधर?
ए नेपालीमा बोला भाइ, म पनि
त्यो अघि मैले भने नि यस्तो हाम्रो कोल्ड कफी आइसकिसकेको छ, उयो पुरा गार्निसहरू त बवाल छ त यार।
चाहेर भन्छु ल।
रिभ्यू दिन सही छ, नेपालको भन्दा सही छ।
तर आवाजको मम्मीको भन्दा टेस्ट चाहिँ कम्ती छ है। त्यो सेम हो, त्यस्तै हो, मम्मीले बनाएको जस्तै हो नि, सेम हो, मम्मीले बनाएको जस्तै छ नि।
मम्मी हो सही सही छ, बढिया सही छ यार, फेभरेटै भयो अहिलेसम्म खाएको मध्ये त्यो त।
मम्मीले पनि यस्तै बनाउनुहुन्थ्यो क्या, सेम हो मम्मीले बनाएको र यो।
अब अरू अरू हामी तपाईँलाई देखाइहाल्छौँ यताउति के कसो हुन्छ, टेन्सन नलिनु नि। हाम्रो छ यहाँनिर फ्रेन्च फ्राइज, हामीले बर्गर चाहिँ कटको लागि पठाएका छौँ हल्का, देख सकते हो आप, मायोनाइज सस।
च्याकिदिइहाल्ने हो, एउटा मिल्दैछ तर यो त हाल्दैन कि।
के हुँदैन होला यस्तो हाल्दा पनि, नर्मलै हो, सामान्य कुरै हो केटा, तर म हाल्दिनँ क्या, टेन्सन नलिनु न। हाम्रो बर्गर कट गरेर हेर्न सक्नुहुन्छ गाइस, प्लिज यार यो रिभ्यू हान्नु पर्ला केटा। ए ओके ओके, रिभ्यू तिमी हान यार प्लिज यार, यो तिमी छ
म त तिमी सिट आएको छ यार ठुलो यार।
तिमी यार। ओ how the taste Nepal र इधर का कुछ क्या डिफरेन्स है भाइ?
सबभन्दा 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 टाइम लागिसक्यो अरे, जल्दी करके उयो।
मिठो मिठो।
मिठो छ।
मिठो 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 भन्छ नि केटाले।
बिरयानी यहाँ छ, यसलाई हामी प्लेटिङ स्लेटिङ गरेर।
तिमी पनि खाएर देखाउ न नि।
ए, म पनि खाएर। ओके यार,
तिमी आफै पल्टाएर खाइहाल्छौ।
मैले ट्राई गरेँ तर झर्ने रहेछ क्या, झर्ने रहेछ क्या।
अन्त केटाको नि अब कति साइललाई मात्रै ट्राई गराउनु भनेर खाँदैछ। ऊ मैले भन्थेँ नि ठुलो आगोले गर्छ भनिकन। मैले भयो भने त बुझ्दैन त्यस्तो।
बेस्ट बर्गर हो यार अहिलेसम्मको हाम्रो नि।
धेरै फ्याँकिहाल्यो फेरि।
अब धेरै भयो तर मिठो छ, दामी छ, दामी।
यो कफी चाहिँ सेम मम्मी जस्तै पकाउनु हुँदो रहेछ।
बाबा मिठो मिठो मिठो।
अब बिरयानी चाहिँ दिदीको जस्तो, पूर्णिमा दिदीको जस्तो छ कि छैन?
पूर्णिमा जस्तो बिरयानी छ जस्तो लागिरहेको छ मलाई त्यत्तिकै बाबाले। ल अब हामी ग्रिल आउँछ नि, त्यो देखाउँछौँ गर्छौँ, अनि त्यहाँबाट हामी लगभग आजको भ्लग इन्ड गर्छौँ भने त्यो खाइसकेर।
होइन, एकचोटि हामी टायर पनि त देखाउँछौँ नि त बाइकको त, उहाँ लगेर टायर पो चेन्ज गर्नु गयो हामीले डट टायर हाल्न आँटेको छौँ।
ए अँ, पान्ट्याङ्गी पुगेर, पान्ट्याङ्गी पुगेर
ल ल,
त्यो पनि देखिन्छ ल नभन्नु होला। अभी हमारा बिरयानी का टाइम है गाइस है।
पूर्णिमा दिदी जस्तो छ कि छैन भनेर चाख न।
अँ, पूर्णिमा दिदी जस्तो चाहिँ होइन, पूर्णिमा दिदीले बनाएको जस्तो मार्छ नि बेला।
ए पूर्णिमा दिदी होइन, बनाएको जस्तो।
हाम्रो पूर्णिमाजीले पनि बनाउनु भएको थियो अघि चाहिँ मम्मीको जस्तै थियो, यो चाहिँ हेर। अनि के नुन कम्ती भएको हो तर अँ सही हो सही।
त्यो खाएर चाहिँ हो कि हामीले त्यसको पिरोले हाम्रो टेस्टै गरिदिइरहेको छ।
यसलाई हल्का हामी उयो गरेर तर त्यो पनि दामी छ, मिठो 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 त्यो गाइस।
यसमा यस्तो के नेपालतिर त्यो धेरै मसला हालेर खाना कस्तो बनाउँछ नि खाएपछि, ठिक्क मसला त्यो खाएपछि पनि अपच नहुने खालको के।
खासै छैन यसमा त। सही हो। ग्रिल पनि त्यस्तै छ जस्तो लाग्छ, धेरै उयो हालेको छ। यो चाहिँ मसरुम होला। अब इन्टरनेसनल ट्रिपै नयाँ नयाँ एक्सपिरियन्स भएर आयो गाइस है, के भन्नु र अब यस्तै।
यस्तै हो, सामानहरू किन्यौँ होइन, यताउति रमाइलो भयो।
अब यहाँ हामी के गर्छौँ भने अब यस्तो हाम्रो खानापिनाहरू यताउति हुन्छ ओर्छ। अब यहाँ गाडी चढेको ओरेको म केही देखाउँदिनँ, सिधै म आकाशमा उडेर पान्ट्याङ्गी ठ्याक्कै पुग्छु। अनि मेरो टायर चेन्ज गरेर बाइकको लास्ट लुक कति भयो, अनि आज भयो भने पैसा उऱ्यो भने सायद आज करोडपति भन्ने एउटा हान्न पर्छ होला तिम्रो नाममा होइन, बाँकी हो के हो।
भइहालिन्छ कि त।
त्यो उतापट्टिबाट नहानौँ क्या, यतापट्टिबाट हानौँ क्या, एउटा दुइटा हानौँ भरे। अब के हो के यसै हो उसै हो, जे होस् आज करोडपति हुने चान्स पनि छ, त्यसको पनि एउटा हल्का आउँछ। ल अब हामी एउटा निस्किन्छौँ ओर्छौँ, सी you guys है त। तपाईँहरूलाई हामी सूचना दिन चाहन्छौँ कि अब हामी यहाँबाट निस्किसकिसकेको छौँ। हाम्रो भनेको चस्मा उल्टो भयो होला, हाम्रो बिल भनेको 1000 रुपियाँ हाम्रो खानामा गइसकिसकेको छ। अब हामी डाइरेक्ट पान्ट्याङ्गीको लागि गाडी चढ्नेछौँ। ओहो यार तिम्रो जोडी फाइनली है। र साइडले किसहरू पनि गरेन, केही पनि गरेन, हातै देखाएन केटा, अलिकति अलिकति।
ए जम्मै आन्टीहरूले हेर्नु हेर्दैन नि, यो भाइ त केटी नै नपाएर तल तल किस गर्दै हिँड्छ भन्नु।
ल अब के भन्छ, हामी यहाँबाट निस्किन्छौँ।
चस्मा उल्टो भयो गाइस,
अँ थाहा छ मलाई क्या। अब यहाँबाट हामी निस्किन्छौँ ओर्छौँ भन्नु पर्यो, थाहा थिएन। अब तपाईँलाई पान्ट्याङ्गीबाट एकचोटि लगाइ है त।
हामी 20 रुपियाँमै चढेर जान्छौँ गाइस।
अँ बिचमा त लाँदैन होला यहाँबाट यार, लान्छ होला। ल अहिले हामी आइसकेको छ पानी। हाम्रोमा चाहिँ हाम्रो वरिपरि चाहिँ सफारीहरू यस्तो पुरै घेरिरहेको छ क्या हामीलाई। तपाईँहरू कहाँ जाने हेर्दै अलिकति खतरा लागिरहनु भएको छ, अलिक पैसावाला होला यताउति।
त्यस्तो त गाइस हामीलाई भनेन होइन।
र पनि अब हामी आइपुग्यौँ। यताबाट यता होला केटा हाम्रो। अब हामी यहाँबाट तपाईँलाई गएर तपाईँलाई हामी बाइक ग्यारेजमा जान्छौँ है। यताउति पुरै यस्तो प्याकम प्याक छ। सकते हमारा करोड़पति होने का चांस है, इसलिए हमारा ये क्या है खाने पीने के आइटम ही चेंज हो चुका है।
फ्युचर उयो
फ्यूचर करोड़पति देख सकते हो। अभी क्या है कि वो बाइक अगाडि बाइक बनिरहेको छ, त्यो बाइकलाई तपाईँलाई कस्तो के भयो हल्का देखाउँछु, टायर छ, अनि हामी भ्लग एन्ड गर्छौँ। ल जस्तो भए पनि माया गरेर हेरिदिनु होला। 40 जनालाई 50 जनाले हेरे पनि हामीले केही छैन, हामी बनाउन छोड्दैनौँ, गर्न छोड्दैनौँ।
हाम्रो $0.0 आइरहेको छ।
$2 $2। ल गाइस फाइनली म चाहिँ घर आइसकिसकेको छु। अब हाम्रो बाइकको टायर चेन्ज भएछ, पर्खिनु तपाईँलाई टायर देखाउँछु, न्यू टायर। वाउ दामी बवाल देखिरहेछ। ल हाम्रो भ्लग हेर्नु पऱ्यो, लाइक गर्नु पऱ्यो, सेयर गर्नु पऱ्यो, सब्सक्राइब गर्नु पऱ्यो। Bye bye guys, lots of love, bye bye.